Hello, hello, good afternoon and welcome back to my channel and welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला है। आजको राइड भनेको हाम्रो चाहिँ यता टोखादेखि माथि गुर्जे भन्ज्याङ भन्छ क्यारे है, त्यतातिर जाँदै हो साथीहरू। 1:30 भइसकेछ है। आज चाहिँ म एक्लै छैन, अगाडि एक दुईजना साथीहरू पनि छ बालाजुमा। ओ शनिबार त अरू दिनभन्दा बाटो खाली नै हुन्छ कि है, तर राइड चाहिँ भन्नुपर्छ। आजको मौसम चेक गर्न सक्नुहुन्छ, हल्का हल्का घाम लागिरहेछ इन this time. पछि अब के हुने हो थाहा छैन। ब्यागमा छ रेनकोट त, इनकेस पानी आइहाल्यो भने पनि केही छैन। लगभग गुगल आन्टी अनुसार त्यस्तै 23-24 किलोमिटर देखाइरहेको छ कलङ्कीबाट होइन। गुर्जे भन्ज्याङ लेफ्ट साइडबाट के ओभरटेक गर्नु होइन, अनि यो लोकल बसहरूले रोक्ने भनेको लेफ्ट साइडमा हो। मैले हाम्रो डबल एक्सलाई धोकै छैन यार, त्यस्तो फोहोर त भएको छैन होइन। अगाडि हल्का फ्युल अप गर्नुपर्छ। तेल पनि फेरि महँगो भइसक्यो गाइज, 167 थियो है, अहिले 171 भइसकेछ आज शनिबार चाहिँ। जे होस्, जे गर्छ राम्रो गर्छ नेपाल सरकार। आम्मा, लास्ट धुलो यार यता त, हेट हेलमेट त खोल्नै नहुने भने भाइजर त। केटाहरूको स्कुटी बिग्रियो भन्दैछ। बालाजुबाट यता सोह्रखुट्टेतिर लाग्दैछु म। केटाहरूको मिटअप पोइन्ट पनि खतरा ठाउँमा रहेछ फेरि है, यता अगाडि खोलातिर। आज शनिबार मामा यहाँ अब रोइला हान्ने होला। ए लाउरे स्कुटी खै?
स्कुटी उता तेल हाल्न गएको। स्कुटीले गरेको। सो गाइज, हाम्रो सर आइसक्नु भयो, राइडर किरुजी। तपाईँको भइरहेछ?
अँ भइरह।
ल, मेरो च्यानललाई सब्सक्राइब गर्नु पर्यो है गाइजहरूलाई है।
ओ RK vlogs 11।
भ्लग्स 11।
ओ केटाहरू त यस्तो फरार हान्छ। हाम्रो अफिसियल्ली राइड यहाँबाट सुरु भइसकेको छ गाइजहरू। एउटा स्कुटी अगाडि छ भन्दैछ, अनि सँगै राइड जाऊँ न भन्दै थियो भाइले, अनि ल गइदिउँ भनेर आज यता माथि यो गुर्जे भन्ज्याङ। ए भाइले अब मलाई थाहा छ त्यतातिर जाऊँ न दाइ भन्दै थियो, जाँदै हो गाइजहरू। भिडियो हेर्दै गरौँ कस्तो हुन्छ है। आम्मामा, 220 रोइला हान्दो रहेछ त यार। बिजी महल, जहिले बिजी हुने महल हो यो। फेरि कुदाउने वातावरण नै छैन, केटाहरू फेरि यस्तो रोइला पाराले गइदिने। पानी नपरोस् यार, त्यति मात्र हो। अहिले चाहिँ मस्तले घाम लागिरहेछ है। हाम्रो रुट चाहिँ सिम्पल छ, अगाडि सामाखुसी चोकबाट लेफ्ट लिँदै टोखाबाट जान लाग्यो हामी चाहिँ। कहिले नबन्ने भयो यार यतातिरको बाटो त। यहाँ फेरि यत्रो सानो छ कि बाटो है, पुरै बसहरू हालिरहेको हुन्छ। अब के भन्नु, यस्तो सानो बाटोहरूमा त होइन हाइसहरू लगाउनु पर्ने क्या। ल यो स्कुटी दाइ चाहिँ बिस्तारै जानेवाला रहेछ जस्तो लाग्यो है। त्यो अर्को ब्रदर त पुरा एकछिनमै हराउँछ भने यार। आम्मा, कस्तो ठाउँमा गाडी बिग्रेको यार, यति सानो छ स्पेस। ल शनिबार भनेर यो लापरवाही भयो जस्तो लाग्यो यार। दायाँ बायाँ पुरै पार्किङ छ, ट्राफिकहरू घुम्दैन है। यत्रो सानो छ बाटो अनि म्यानेज गर्नुपर्ने हो यार। ल ल्याम्म ल्याम्म छिराइदिने कि जहाँ मन लाग्यो त्यहीँ यार। ल ल हान हान। हाम्रो डबल एक्सको पावर पनि देखाइदिउँ न एकछिन यार। के हो ठुल दाइ? ल गाइज, भूतखेल भन्ने ठाउँमा आइयो है। यता पछाडि चाहिँ ठुलो मात्रामा यो ग्राउन्डहरू छ, चौर छ होइन। नाम चाहिँ डेन्जरै हो कि भूतखेल भन्छ है यहाँ चाहिँ। भेडा हेर्ने हो गाइज, भेडा। ओ यहाँ अगाडि छ भेडा गाइज। ओहो सानो पुन्टे पुन्टे कस्तो क्युट क्युट रहेछ यार। ल यो चाहिँ टोखा गेट, यहाँबाट हामी इन्टर गर्दैछौँ। ल यहाँबाट चण्डेश्वरी जाँदो रहेछ राइट गयो भने। हामी चाहिँ यो वे जान्छौँ। माथि टोखा झोरसम्म त मलाई थाहा छ नि त, त्यहाँसम्म त म पुगेँ हो नि अलरेडी पहिला है। गुर्जे भन्ज्याङ भनेको यो माथि देखिरह होला डाँडो, त्यहाँदेखि अलि उतापट्टि पर्छ। यहाँदेखि अब धेरै टाढो छैन। आउँदा चाहिँ न्युट्रलै न्युट्रलमा आउने हो दाइ भन्दै थियो अमन भाइले। पेट्रोलको बचत होइन। यता माथितिरको बाटो त अक्खा छ है, सानो सानो भए पनि। यस्तो घुम्टीमा चाहिँ हेरेर हिँड्नुपर्छ यार, माथिबाट ल्याम्मै आइदिन सक्छ है। यो सही हो, दामी देख्दो रहेछ नि त यहाँबाट। ल Kathmandu valley as you can see guys, दुईवटा हान्दैछ।
हाम्रो भ्लगर दाइ हो।
ल यहाँबाट काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ, एकदम दामी देखिरहेछ। अनि हल्का हल्का भाइलाई फोटोसुट पनि गर्यो, अनि त्यो दाइलाई पनि वेट गर्यो हामीले। अब फेरि यहाँदेखि स्टार्ट हुन्छ हाम्रो राइड। यो बाटो चाहिँ नुवाकोटलाई जोड्ने बाटो हो, गेलालबारी भन्दो रहेछ ठ्याक्कै। यहाँ चाहिँ बबाल छ गेलालबारी। ल झोर झर्ना हेर्न जानेको यस्तो लाइन छ गाइज, देख्न सक्नुहुन्छ है। ओइट कडा, सही हो सही हो। ठ्याक्कै यहीँदेखि तल हो कि झर्ना चाहिँ है। हामी चाहिँ अब त्यहाँ जाँदैनौँ। यता माथि चाहिँ चिसो फिल भइरहेछ है। जङ्गल त बबालै हो नि, दामी दामी। ल निकुञ्ज क्षेत्र अनुमति बिना प्रवेश निषेध। ल निकुञ्ज रहेछ नि त गाइज। ठ्याक्कै यहाँ पछाडि चाहिँ यो सैनिक इलाका रहेछ है। मैले चाहिँ तलैबाट क्यामेरा बन्द गरिदिएँ कि, अनि चेकिङ गरेको भए चाहिँ होइन, जति खिचेको छ फुटेजहरू त्यहाँ वरपरको डिलिट पनि हुन सक्थ्यो होइन। सो मैले चाहिँ बन्द गरिदिएको थिएँ कि। ल गुर्जे यहाँबाट राइट, यही हो, हो र जाम। ल नुवाकोट, यहाँदेखि तल चाहिँ नुवाकोट, यता हामी आएको चाहिँ काठमाडौँ, सिमाना यही रहेछ। गाडी धुने, फोटो खिच्ने, हेर्ने लाइन छ। सही हो, सही हो। त्यहाँ पनि रहेछ अगाडि सानो सानो। ल प्रकृतिको मजा त उठाउनै पर्यो नि त। सही हो, सही हो। सही हो, सही हो। ल गाइजहरू, झर्नामा हाम्रो ड्राइभरको पोज खतरा खतरा छ है। है दाइ त पुरा दिइरह भने। ल केटाहरूले यहाँ पार्किङ गर्दैछ। ल गाइज, गुरुङ गाउँमा हामी चाहिँ खाजा खाँदै यता दाइहरू भित्र बसिरहेको छ। दामी देखिरहेछ होइन त यहाँको भ्यू। लास्ट प्याक हुने ठाउँ रहेछ यो चाहिँ। यता भित्र पनि बसेर खाने ठाउँ छ। स्पेसल सुकुटीको लागि पर्फेक्ट ठाउँ।
A few moments later.
ल गाइजहरू, हामी यहाँ खाजासाजा खाएर निस्केको। अब यहाँ तल गुम्बा छ अरे एउटा, त्यहाँसम्म पुग्दैछौँ है। आमा यहाँ पनि रहेछ सानो सानो झर्ना। खै भिजिदिउँ क्या हो, जाडो हुन्छ फेरि। होस्, सही रहेछ नि त बाटो त बबाल। ल यो चाहिँ सेल्फी लिने ठाउँ होला कि, यहाँबाट टक्क यसरी बाइकहरू बिसाएर। यो पारीको सानो सानो गाउँ दामी देखिरहेछ है, हल्का देखिरह होला।
We're still a little bit young, but I'm all in. We're still a little bit dumb, but I'm all in.
पुरै यो रोडमा है अगाडि देख्न सक्नुहुन्छ केटाहरू मोबाइल ठाडो पारिरहेको छ।
We're still a little bit young, but I'm all in. We're still a little bit dumb, but I'm all in.
ओ मा गुटुटु अफरोड रहेछ नि त। ओ सही हो, सही हो। ल गुम्बा होइन केटाले कहाँ पुऱ्याउँछ भने यहाँ पुऱ्याइदियो भने होइन। दामी छ ठाउँ। ल यसलाई गुम्बा भन्छ कि के भन्छ? As you can see guys, यहाँबाट देखिने प्रोपरली भ्यू दामी छ है। हामी हल्का अब यतै हल्का रेस्ट गर्छौँ, फोटो हान्छौँ, त्यसपछि रिटर्न हुनुपर्छ। शान्ति धर्म स्तूप भन्दो रहेछ है। ल यहाँ म देखाइदिइरहेको छु, हजुरहरू पढ्नु होला यसको बारेमा। हाम्रो अमन भाइले आफ्नो घर देखाइदिइरहेको अवस्था।
यो पुल देखिरहेको नि, उता गाडी हिँड्ने पुल।
हजुर हजुर।
हो, यही पुलबाट पारी गएर हल्का माथि जानुपर्छ, 5 मिनट जति लाग्छ त्यहाँबाट।
ए शान्ति धर्म स्तूपा भनेको है, आर्किटेक्ट देख्न सक्नुहुन्छ, अलि अनौठो खालको छ यसको चाहिँ। अनि हाम्रो दाईहरू त्यता इन्जोय गरिरहनु भएको छ टक्क भ्यूको। अनि यताबाट देखिने भ्यू पनि तपाईँहरूलाई देखाउँछु है, दामी देखिरहेछ। हो त्यहाँ पारी चाहिँ हल्का हल्का झर्ना जस्तो देख्नुभयो होला, त्यस्तो त कति देख्दो रहेछ कि यहाँबाट है। अनि जे होस् हामीलाई चाहिँ अब यो मौसमले एकदम साथ दिइरहेको छ भनौँ, अहिलेसम्म पानी आएको छैन होइन। हामी आएको एज you can C ऊ त्यो माथिको डाँडादेखि यस्तो घुमेर आएको होइन। त्यो खाजा खाएको ठाउँदेखि लगभग एराउन्ड 2-3 किलोमिटर भनौँ यहाँ तल। सानो बुढाहरू पुरा स्केट खेलिरहेको छ।
यता छ, यता।
रोइला रोइला। अनि हामीसँग आउनुभएको यता सर हुनुहुन्छ, सही हो सही हो। अर्को सर हाई गरिदिनुहोस्। बबाल छ यहाँबाट देखिने भ्यू, जे होस् हामी इन्जोय गरिरहेका छौँ साथीहरू। अब एकछिनमा रिटर्न हुनुपर्छ है। कसरी जाने?
ल ल ल, हान्नु हान्नु।
पहिला पहिला यसरी गर्ने अनि
अनि उत्तानो पऱ्यो भने चाहिँ कसले बेर्छन् फेरि?
ए ल ल्याऊ ल, जाने जाने ल ल्याऊ।
ल ल।
म लड्यो भने जिम्मा दिने है। ल गाइस, राइडर किरो अब स्केट हान्दैछ। अहिले सर त दिने हो।
होइन भने यसरी होइन, पहिला
अहिले ऱ्याक गरे हो कि म।
यहाँ र यहाँ चढ्ने हो, यहाँ खुट्टा राख्ने अनि यहाँ खुट्टा राख्ने।
ल ल
ए ल
ल
यसरी यो
अगेन गाइस, सेकेन्ड टाइम। ल छोडिदियो
ल ल
यसरी अनि
छोडिदियो ल।
ल ल ल। तपाईँले त यार उडाउने रहेछ नि त।
म जान्दैन। ल अमन भाइ ल देऊ त।
यो आउने सिधा।
सही हो सही हो, उसले चाहिँ जाने। ल गाइस, हामी चाहिँ अब यहाँदेखि रिटर्न हुँदैछौँ है। अनि तपाईँहरू पनि आउनुभयो भने टक्क घुम्नु होला। ओके गाइज, हामीहरू अब यहाँबाट रिटर्न हुँदैछ है। आजको भ्लग यति नै। कस्तो लाग्यो? आशा छ मन पराइदिनु भएको होला भिडियो। मन परेको भए एक लाइक कमेन्ट को अपेक्षा गर्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हाम्रो भेट फेरि छिट्टै हुनेछ नेक्स्ट भ्लगमा। सो यहाँसम्म हेरिदिनु भयो video, thank you so much भन्न चाहन्छु है। Okay, till then bye bye, love you all guys, Jay Nepal है।
Sugar, there's a reason why we